नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श एनमाइआरलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
20% पूजा बोनस चिया श्रमिकहरूले पाउनुपर्छ भनी मालिक पक्षलाई उठाएको मागलाई लिएर बिहान 4 बजेदेखि बेलुकी 4 बजेसम्म दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनद्वारा डाकेको बन्दलाई कालिम्पोङ गोर्खा जनमुक्ति जिल्ला समितिले पनि पूर्ण समर्थन गरेको कुरा गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता भुवन पी खन्नाले यसरी जानकारी गराए।
हामी सम्पूर्ण चिया श्रमिकहरूको पक्षमा छौँ। चिया श्रमिकहरूले दिनरात मेहनत गरेर, दुःख गरेर जुन प्रकारले चिया उत्पादन गरिरहेका छन् अनि दार्जिलिङको चिया एउटा विश्वमै प्रसिद्ध छ। यो चियाको निम्ति सधैँ रुझेर, भिजेर, दुःख गरेर, सङ्घर्ष गरेर चिया उत्पादन गर्ने श्रमिकहरूको जुन अवस्था छ त्यो अत्यन्तै दयनीय अवस्था छ। अनि श्रमिकहरूले एउटा वर्षको महान पर्व दसैँ मनाउनको निम्ति, चाडबाड मनाउनको निम्ति जुन पूजा बोनस 20% दिनुपर्छ भन्ने जुन उहाँहरूको माग छ, त्यो मागलाई नमानेर मालिक पक्षले जुन प्रकारले आजसम्म पनि श्रमिकहरूको कुरालाई, श्रमिकहरूको मागलाई सुनवाई गरेको छैन। यो कारणले गर्दा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समितिले जुन प्रकारले भोलि बिहान 4 बजीदेखि बेलुका 4 बजीसम्म बन्द, पहाड बन्दको जुन आह्वान उहाँहरूले गर्नुभएको छ, यो बन्दलाई हामी कालेबुङ गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको तर्फबाट समर्थन गर्छौँ र चिया श्रमिकहरूको पक्षमा हामी छौँ, कालेबुङवासी पनि छौँ। कालेबुङको गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति हामी छौँ, समर्थनमा छौँ। अनि चिया श्रमिकहरूले उहाँहरूले न्याय पाउनुपर्छ। पूजा बोनस उहाँहरूको 20% जुन छ उहाँहरूको माग, त्यो माग पुरा हुनुपर्छ। अनि चिया श्रमिकहरूको जुन अधिकार छ त्यो अधिकारको निम्ति मालिक पक्षले यथाशीघ्र सुनवाई गरिदिनुपर्छ भन्ने माग गर्दै भोलि कालेबुङमा पनि सम्पूर्ण व्यापारिक प्रतिष्ठानहरू, गाडी घोडाहरू सबै बन्द राखिदिने हामी निवेदन गर्दछौँ। र यसको निम्ति जुन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले जम्मै सङ्गठनहरूसित बसेर उहाँहरूले चर्चा परिचर्चा गरेर चालक महासङ्घ, व्यापारी सङ्गठनहरूसँग पनि बसेर उहाँहरूले बातचित गरिसक्नु भएको छ। र कालेबुङमा पनि कालेबुङका सम्पूर्ण व्यापारिक प्रतिष्ठानहरूलाई, चालक महासङ्घका प्रतिनिधिहरूलाई, सम्पूर्ण चालक दाजुभाइहरूलाई, होटल व्यवसायीहरूलाई, सबैलाई हामी निवेदन गर्छौँ, यो श्रमिकहरूको हितको निम्ति हो, श्रमिकहरूको सुरक्षाको निम्ति हो अनि श्रम जीवनको निम्ति हो। उहाँहरूले जुन एउटा पूजाको बेला पनि उहाँहरूलाई जुन एउटा दुःखको एउटा समय आइरहेको छ र यो बखतमा, यो दुःखको बखतमा हामी श्रमिकहरूको पक्षमा उभिएर भोलिको बन्दलाई तपाईँहरू सबैले सफल पारिदिन हुन हामी निवेदन गर्दछौँ। कालेबुङका चालक दाजुभाइहरू, होटल व्यवसायीहरू, व्यापारिक प्रतिष्ठानका सम्पूर्ण प्रतिनिधिहरू सबैलाई हामी अति आदरका साथ तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछौँ। यो एउटा श्रमजीवीहरूको हितको निम्ति राखिएको बन्द हो, यो कुनै राजनीतिक स्वार्थको निम्ति गरिएको बन्द होइन। र तपाईँहरूले यसलाई आत्ममन्थन गरेर, आत्मचिन्तन गरेर तपाईँहरूले भोलिको बन्द बिहान 4 बजीदेखि बेलुका 4 बजीसम्म चाहिँ 12 घन्टाको बन्द चाहिँ सफल गरिदिन हुन हामी अनुरोध गर्दछौँ। अहिले हामीलाई त्यस्तो कुनै गाइडलाइन आएको छैन, तथापि हामी प्रेसलाई अनि एम्बुलेन्सलाई र आपतकालीन सेवाहरू जुन जुन छ, अग्निशमन विभागहरू भयो, आपतकालीन सेवाहरूको निम्ति छुट दिएको छ र अन्य वाहनहरूलाई चाहिँ चलाचल बन्द गरिदिने आग्रह गरिएको छ केन्द्रीय समितिको पक्षबाट।
तपाईँहरूको पक्षबाट पिकेटिङ पनि बस्छ?
र होइन, त्यस्तो केही हुँदैन। त्यो हाम्रो जनताले, कालेबुङवासीले आफै आफ बुझ्नुपर्छ, किनभने यो कुनै राजनीतिक पार्टीले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति डाकेको बन्द होइन, यो श्रमिकहरूको हितको निम्ति हो र श्रमिकहरूको हितको निम्ति डाकिएको बन्द भएको कारणले गर्दा श्रमजीवीहरूलाई तपाईँहरूले सम्मान गरेर आफै आफ बन्द गरिदिन हुन अनुरोध गर्दछौँ। र हामी विशेष गरेर पहाडमा आएका पर्यटकहरूलाई भोलि एक दिन जुन पर्न गएको असुविधाको निम्ति खेद प्रकट गर्दछौँ। चालक दाजुभाइहरू लगायत सम्पूर्ण यात्री महानुभावहरू जो जो पनि बाहिरबाट आउनुभएको छ, तपाईँहरूलाई पर्न गएको एक दिने जुन असुविधा छ यसको निम्ति हामी खेद प्रकट गर्दछौँ। यो एउटा बाध्यता पर्यो र यो बन्द डाकिएको छ र यसको निम्ति हाम्रो कालेबुङ केन्द्रीय समितिले डाकेको बन्दमा कालेबुङ जिल्ला समिति का सबै भातृ सङ्गठन सबैको पक्षबाट हामी समर्थन गर्छौँ।
5 तारिक हुन गइरहेको फुलपाती शोभायात्रा विषयबारे साथै त्यस दिन हुने कार्यक्रम विषयबारे समाजसेविका ज्योति कार्कीले यसरी जानकारी गराएकी छन्।
यो पालि है 2019को अस्ति हामी 29thमा घटस्थापना हाम्रो यहाँ मन्दिरमा भए पश्चात चाहिँ अब हामी यो 5 तारिकको दिन जुन चाहिँ फुलपाती छ र फुलपाती शोभायात्रामा चाहिँ सबै सम्पूर्ण है हरेक व्यक्तित्वहरूलाई नै हामीले आउनुहोस्, यो तपाईँ र मेरै चाड हो है। अनि स्पेसली हामीले मालाई सहर परिक्रमा गराउँ अनि एकदमै राम्रोसँगले हामीले मालाई चाहिँ सहरमा परिक्रमा गराएर मालाई फेरि हामीले ल्याएर शक्तिथानमा पुनः फेरि स्थान दिउँ। किनभने चाहिँ अहिलेको जुन प्रकारको माहौल छ है, त्यो माहौलमा पनि हामीलाई सबसे ठुलो चाहिँ माकै कृपा चाहिएको जस्तो हामी सबैले महसुस गरिरहेको छौँ है। अनि त्यसैले गर्दा चाहिँ र हाम्रो प्रत्येक वर्ष झैँ जुन चाहिँ हामीले फुलपातीमा चाहिँ हामीले कालिम्पोङमा विशेष गरी कालिम्पोङलाई केही योगदान गरेको व्यक्तित्वहरूलाई हामीले माको आशीर्वाद दिने गर्छौँ र यसपालि पनि हामीले त्यो निश्चय गरिसकेको छौँ। र हाम्रो योपालिको माको जुन चाहिँ यो हामीले जुन चाहिँ यो आशीर्वाद चाहिँ हामीले यसपालि चाहिँ तपाईँहरूकै साथी है गोर्खा च्यानल, जो कालिम्पोङमा हाम्रो सन्ध्या प्रधान अनि रतन गुरुङ दुईजनाले अहिले चलाइरहेको छ र उहाँहरूलाई हामीले यसपालि सम्मान गर्ने हामीले यो मिलाएको छौँ। सँगसँगै त्यसरी नै हामीले सञ्जय प्रधान है, उहाँ चाहिँ जो म्युनिसिपालिटीमा सेनिटरी इन्सपेक्टर हुनुहुन्छ है, उहाँलाई चाहिँ तपाईँहरूले यसरी याद गर्नु भइसकेको होला प्रायः जस्तोले कि बिहान 3 बजी 4 बजी उठेर त्यो दाजुले जहिले पनि यहाँनिर हाम्रो कालिम्पोङको सफाइमा उसले आफ्नो खटिरहेको देख्छौँ। हुनु त उहाँले तलब पाउनुहुन्छ, तर तलब बाहेक पनि अलिकति आफ्नो एउटा सेन्स अफ बिलोङ्गिङ राखेर उहाँले काम गरेकोले गर्दा चाहिँ हामीले चाहिँ सन्ध्या, के अरे उहाँलाई पनि, सञ्जय प्रधान उहाँलाई पनि हामीले चाहिँ सम्मान गर्ने हामीले यहाँनिर सोच राखेको छौँ। र त्यसरी नै हामीले क्लबहरूमा चाहिँ इमोसन क्लबलाई चाहिँ हामीले योपालि उनीहरूलाई पनि हामीले एउटा माको आशीर्वाद दिने चाहिँ सोचेको कारण चाहिँ के हो भने चाहिँ इमोसन क्लबले चाहिँ पहिला चाहिँ उनीहरूले यहाँनिर धुमधाम जातिको पहिलो वैशाखी पनि उहाँहरूले मनाउँथ्यो। अनि सँगसँगै यो GNLF को यो टाइममा अलिकति त्यति बेला चाहिँ 86को बेलामा सायद यहाँनिर कतिवटा कारणले गर्दा चाहिँ त्यति बेला यहाँ समितिले यो फुलपाती शोभायात्राहरू ननिकाल्दा पनि इमोसन क्लब नै अगाडि आएर चाहिँ लगातार उनीहरूले पनि 3 साल पुऱ्याएपछि चाहिँ उनीहरूले पनि सायद उनीहरूलाई पनि रियलाइजेसन पनि भयो होला। त्यसले गर्दा पनि अनि धेरै सिचुएसनले गर्दा चाहिँ उनीहरूले चाहिँ अब चाहिँ हामी सक्दैनौँ र अब चाहिँ फेरि गोर्खा सांस्कृतिक संरक्षण समितिले नै अहिले ज्योति दिदी तपाईँहरू पनि आउनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ अनि त्यसरी नै अब हेर्नुहोस्, यो जुन चाहिँ टी गार्डनहरूको अहिले अचानक यो जुन चाहिँ अब हुनु त यो पहिल्यैदेखि चलिआएको हो, तर अहिले चाहिँ कुन चाहिँ उनीहरू यस्तो मोडमा आइरहेको छ कि उनीहरू चाहिँ अहिले आमरण अनसन बस्ने है, कोही अनसन रिले अनसन बसिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब उनीहरू दुखी छ भने चाहिँ हामी चाहिँ रमाउनु सक्दैनौँ होइन, किनभने हामी एउटै हाम्रै सन्तान हो नि त। त्यसले गर्दाखेरि हामीले केही दिनु नसके तापनि तर उनीहरूको दुःखमा हामीले यसरी चाहिँ अब जुन चाहिँ हामीले यो कार्यक्रमहरू यहाँनिर हुनु त फुलपातीको दिन हाम्रो ठुलो कार्यक्रम हामीले तय गरिसकेको छौँ मोटामोटी, तर यदि उनीहरूको केही प्रब्लमहरू मिलेन भन्यो भने चाहिँ अब सायदै हामीले पनि एउटा साधारण रूपमा है माको शोभायात्रा चाहिँ भव्यसँगले, किनभने उहाँको आशीर्वादले उनीहरूलाई पनि पाउँछ ब्लेसिङ भनेर चाहिँ शोभायात्रा चाहिँ हामी एकदमै राम्रोसँगले निकाल्ने चाहिँ हामीले अलरेडी अठोट गरिसकेको छौँ। र टी गार्डनका जति पनि अहिले है उहाँहरू जसरी रिले अनसनमा बसिरहनु भएको छ, उहाँहरू प्रत्येकलाई हाम्रो सन्तानलाई चाहिँ हाम्रो एज अ, के भन्छ एउटा सोसियल वर्कर है, म उहाँहरूलाई पनि उहाँहरूसँग हामी त्यहाँ नभए तापनि तर हामी उहाँहरूसँग छौँ। अनि यहाँ जति पूजा चल्दैछ उहाँहरूको लागि पनि हामी उहाँहरूलाई राखेर उहाँहरूको पनि निम्ति हामी पूजा चाहिँ गरिरहेको छौँ भन्ने यो मेसेज पनि म उहाँहरूलाई दिन चाहन्छु।
कालिम्पोङ के जो सिटीजन्स हैं और with help of the administration एक हम लोगों ने सब लोगों के जो है डिमांड पे एक स्ट्रीट फेस्टिवल का आयोजन का प्लान किया गया है, जो स्टार्ट होगा ऑन 11 से। प्रोग्राम का टाइमिंग होगा जो है शाम में 6 से लेकर के 8 बजे तक। प्लेस होगा, वेन्यू होगा स्टार्टिंग फ्रॉम थाना दाड़ा टू डम्बर चौक। वहाँ पर थ्री कंपोनेंट will be जो है फोकस्ड। फर्स्ट होगा कि वहाँ पर culture program will organized, सेकंड होगा फूड कोर्ट्स होंगे वहाँ पे, थर्ड होगा कि लाइटिंग्स होगा। Due to objective is this कि due to this district is tourist district, season अभी टूरिस्ट का स्टार्ट हो गया है, tourist can enjoy it. और यहाँ का जो लोकल कल्चर है, लोकल जो यहाँ का फूड हैबिट है, पब्लिक के जो टूरिस्ट हैं उनके तक पहुँचे और इससे लोगों का जो है उनका जो प्लान है यहाँ पर इस जगह को विजिट करने का, they can fully enjoy और एक अच्छी मेमोरी लेके जाएं। इसी के कीप इन the mind में रख करके जो टैक्सी एंड ड्राइवर एसोसिएशन है from Kalimpong, district administration, police administration and citizen of the Kalimpong, ये सब लोग मिल करके जॉइंटली एक जो है ये प्रोग्राम किया जा रहा है, जिससे कालिम्पोंग का टूरिज्म जो है प्रमोट हो और जो है लोग इसमें ज़्यादा से ज़्यादा अट्रैक्ट हों और जो फैमिली यहाँ पर टूरिस्ट सीजन में आ रही वो एंजॉय करके जाए, एक अच्छी मेमोरी करके जाए। इसी को लेकर के 11 तारीख से ये प्रोग्राम स्टार्ट होगा हम लोगों का स्ट्रीट फेस्टिवल। और टिल हम लोग का कोशिश होगा कि सब लोगों का विथ जो है उसका ऑब्जर्वेशन करते हुए कि जो भी हमारा टूरिस्ट सीजन होगा हम लोग उसको कंटिन्यू करते रहेंगे। मे बी हम लोगों का 1 मंथ से या 1 मंथ से 1 मंथ हाफ तक, मतलब 1.5 महीने तक ये program can be continue as per our जो है लोकल जो सिचुएशन होगा उसके अनुसार। जो ये टूरिस्ट आ रहे हैं कि ज़्यादा मेमोरेबल बनाएं, ज़्यादा से ज़्यादा लोगों को इसमें अट्रैक्ट करें, जिससे पब्लिक ज़्यादा विजिट करे, लोगों को यहाँ बेनिफिट हो और लोग भी इंजॉय करके जाएं। अगेन मैं दुर्गा पूजा पे सब लोगों को बहुत बहुत बधाई देना चाहता हूँ। सब लोग स्वस्थ रहिए, सब लोग अच्छे से पूजा सेलिब्रेट करिए। Thank you very much. हम लोगों का यही प्लान है कि जैसा जो लोकल पीपल का जैसे एथनिक जो कल्चरल प्रोग्राम्स है, सारे ग्रुप्स को हम लोगों ने इन्वॉल्व किया है कि पार्टिसिपेटरी पार्ट में हो, जिसमें जो हम लोगों ने हेल्प लिया है जितने भी यहाँ पर आर्टिस्ट हैं, मे बी जो कल्चरल डेवलपमेंट के बोर्ड के भी लोग हैं उनसे भी रिक्वेस्ट किया गया है, या अदर जो यहाँ पर कल्चरल एक्टिविटीज़ में इन्वॉल्व सम प्रोफेशनल्स हैं उनसे भी रिक्वेस्ट किया गया है, they can perform their जो है कल्चर। एंड सेकेंड रहेगा हम लोगों का फोकस कि लोकल यहाँ की जो फूड हैबिट है उसके लिए कुछ फूड कोर्ट्स का भी व्यवस्था रहेगा, जिससे पब्लिक शाम में आए, जो टूरिस्ट हैं या लोकल पीपल जो है यहाँ का जो लोकल टेस्ट है, यहाँ का जो लोकल फूड है उसको भी इंजॉय करें। और हम लोगों ने ये थर्ड रिक्वेस्ट किया कि थोड़ा लाइटिंग हो जितने भी ये थाना डाँडा से लेकर के डम्बर चौक, जिससे पब्लिक को एक अच्छा माहौल मिले, एक अच्छा जो है एम्बियंस मिले और public can enjoy, tourist can enjoy. पे सब लोगों को बधाई देना चाहूँगा और आने वाले टाइम में हम लोगों के यहाँ फूलपाती और दशईं का भी प्रोग्राम है, मैं भी उसके लिए शुभेच्छा देना चाहता हूँ।
एनआरसीले गोर्खाहरूलाई कहाँसम्म अनि कतिसम्म हानि पुर्याउँछ भन्ने विषयलाई लिएर कालिम्पोङ कुमुदिनी होम्स हलमा संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनको आयोजनामा एक सचेतनामूलक कार्यक्रम सम्पन्न भयो। सोही कार्यक्रमबारे माध्यमिक शिक्षक कल्याण संगठनका सभापति सीबी गुरुङ साथै All Assam Gorkha Tribal Student Union President Gopal Tamang मोक्तानले यसरी जानकारी गराए।
अहिले जुन चाहिँ आसाममा जुन चाहिँ एनआरसी जुन चाहिँ लागू भयो, प्रक्रिया चलिराखेको छ, यो विषय लिएर हामीले पनि यहाँ हाम्रो वेस्ट बेङ्गलमा पनि लागू हुन्छ भन्ने कुरा जुन चाहिँ एउटा हामीमाथि एउटा कालो बादल छाइराखेको हामीले पनि अनुभव गऱ्यौँ। र यो हाम्रो सेकेन्डरी टिचर्स अर्गनाइजेसन संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनले यो हाम्रो दोस्रो कार्यक्रम हो। आज चाहिँ पहिलो अस्ति हामी डिएमलाई हामी प्रत्येक ब्लकमा बिडिओलाई हामीले संयुक्त माध्यमिक तर्फबाट उहाँहरूलाई डेपुटेसन पनि दियौँ र हामीले त्यति बेला पनि भनेको थियौँ एनआरसीको विरोध हाम्रो होइन र एनआरसीको जुन चाहिँ प्रक्रिया छ, जुन कुराहरू छ, उनीहरूको क्राइटेरियाहरू छ, जुन क्राइटेरिया गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सायदै हामी भारतीय गोर्खाहरूलाई चाहिँ ठुलो क्षतिमा पर्छौँ भनेर चाहिँ हामीले त्यति बेला पनि डिएम साहबलाई र भारत सरकारलाई, बङ्गाल सरकारलाई हामीले त्यति बेला पनि हाम्रो जुन चाहिँ मनको जुन चाहिँ गुनासो थियो त्यो हामीले पोखाएको थियौँ। र आज चाहिँ 3 तारिक है, दसैँको अब एकदम मुखैमा भए पनि स्कुलहरू प्रायः छुट्टी भए तापनि यो समयलाई केही समयलाई निकालेर आज चाहिँ हामीले क्लास 12को विशेष कालिम्पोङ डिस्ट्रिक्टको हायर सेकेन्ड्री लेभलको जति नानीहरू छ 10-10 जना गरेर त्यो नानीहरू र टिचर्स र सिनियर सिटिजन र जति पनि एनआरसी विषय लिएर सुन्न चाहने, बुझ्न चाहने, हामी जस्तो बिचमा परेको है, जसले चाहिँ यो एनआरसी विषय लिएर एउटा अलग्गै यसको एकदम परिभाषा नै बुझ्नु नसकेको जति पनि व्यक्तिहरू थियो, यो विषयहरूलाई चाहिँ हामीले एउटा जागरुक गर्नको निम्ति चाहिँ विभिन्न ठाउँहरूबाट यसको रिसोर्स पर्सनहरू ल्याएर, वक्ताहरू ल्याएर चाहिँ यो विषय लिएर चाहिँ हामीले जनतालाई अवेरनेस गराउने प्रोग्राम गरेको। अनि हामीलाई थाहा छ हामी नेपालीहरू चाहिँ गोर्खाहरू चाहिँ कस्तो छौँ भन्दाखेरि चाहिँ हामी कुरा गर्छौँ, सरसल्लाह गर्छौँ, मिटिङहरू हुन्छ, सबै कुराहरू हुन्छ, तर युनिट लेभलमा एकदमै बुथ लेभलमा गएर हाम्रो मान्छेलाई जो चाहिँ भुक्तभोगीहरू छ, जसले साँच्चै नै एनआरसी बङ्गालमा लागू भयो भने पनि उनीहरूले सामना गर्ने उनीहरूकोमा क्षमता छैन, सायद हाम्रोमा पनि छैन। हामी एउटा साँचो भन्नु भने एउटा बिडिओ लेभलमा गएर वार्ता गर्नुको निम्ति हामी पढेकै व्यक्तिहरूलाई पनि धेरै कठिन पर्छ भने ती साधारण निमुखा गाउँ बस्तीको मान्छेहरूलाई निम्ति चाहिँ एकदमै असुविधा छ। र यसमा भन्नु चाहिँ के चाहेको भन्दा यो प्रोग्रामबाट चाहिँ यदि एनआरसी लागू भयो भने हामी त्यो लागू हुँदाखेरि चाहिँ हामी त्यो इक्जाममा पास हुन्छ कि हुँदैन, र पास हुनुको निम्ति हाम्रोमा बुनियादी कुराहरू के के चाहिन्छ, अनि यदि छैन भने यदि हामी त्यो खोज खदाल गर्छौँ, खोज्छौँ, र यदि छैन भने यसलाई कसरी बनाउन सकिन्छ, कुन कुन क्षेत्र माध्यमबाट यी कुराहरू बनाउन सकिन्छ, यो कस कसको जिम्मेवारीहरू हो, यही कुराहरू विषय लिएर चाहिँ आज हामीले टिचरहरू, सिनियर सिटिजन र क्लास 12को जुन चाहिँ अब कलेज लेभलमा जाँदै गरेको नानीहरूलाई जसको भविष्यको निम्ति हामी डराइराखेको छौँ, त्यही नानीहरूलाई लिएर चाहिँ हामी एउटा जागरुक एउटा गराउनु खोजेको। र सँगसँगै मिडिया भाइ बहिनीहरूलाई पनि हामी यहीँबाट एउटा आह्वान गर्छौँ, हाम्रो यो लडाइँमा तपाईँहरूले पनि एउटा सिपाहीको एउटा रोल निभाइदिनुपर्छ। किनभने जागरुक गराउने काम केवल टिचरको मात्रै होइन, समस्त जति पनि अर्गनाइजेसनहरू छौँ, जुन जुन विङमा हामी काम गरिरहेको छौँ प्रत्येक क्षेत्रबाट, उहाँहरूले पनि यो विषय लिएर आज बुझेर उहाँहरूले यस विषयमा फाइनल निर्णय लिएर चाहिँ अब उपरान्त चाहिँ हाम्रो दार्जिलिङे गोर्खा, कालिम्पोङे गोर्खा, भारतीय गोर्खा चाहिँ एनआरसीको लिस्टबाट छुटिनु हुँदैन, यही कुरा जागरुक गराउनलाई चाहिँ हामीले चेष्टा गरेको।
को को छ सर बाहिरबाट?
आज हाम्रो वक्ताको रूपमा एकजना आसामबाट जुन चाहिँ All India Assam Student Tribal Student युनियनको प्रेसिडेन्ट गोपाल तामाङ आइपुग्नु भएको छ, उहाँको साथी पनि हुनुहुन्छ। र दार्जिलिङबाट हाम्रो डिके प्रधान, लयर डिके प्रधान सर पनि हुनुहुन्छ। कालिम्पोङबाट हाम्रो एसयुएमआईको एक्स प्रिन्सिपल श्री नवरत्न प्रधान अनि अहिले वर्तमान बिटी कलेजका प्रिन्सिपल श्री मनेन्द्र भुजेल उहाँहरू हुनुहुन्छ। र सिनियर सिटिजन जति पनि कालिम्पोङमा सिटिजन फोरम भनेर भन्छौँ र विभिन्न स्कुलको हेडमास्टर, हेडमिस्ट्रेसहरू र विभिन्न स्कुलको सर गुरुआमाहरू अनि एनआरसी विषय लिएर सुन्नु चाहने, बुझ्न चाहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो वेल विसरहरू र क्लास 12मा पढ्दै गरेको प्रत्येक स्कुलको 10-10 जना हायर सेकेन्डरी लेभलको नानीहरूको चाहिँ आज हाम्रो यहाँ भेटघाट हो। यहीँबाट चाहिँ यही माध्यमबाट चाहिँ हामीले आजदेखि उपरान्त चाहिँ एउटा मासमा एउटा अवेरनेस गर्ने चेष्टा चाहिँ गरेको।
हाम्रो संस्था जो All Assam Gorkha Tribal Student Union छ, त्यसको मार्फतबाट चाहिँ हामीले ग्राउन्ड भेरिफाईमा चाहिँ हामीले के भेट्यौँ, ग्राउन्ड भेरिफाईमा चाहिँ हामीले के भेट्यौँ भन्दाखेरि गोर्खेको टाउकोमा लाग्ने ढाका टोपीले नै हाम्रो प्रश्न उठाउँदो रहेछ है। यसको प्रमाणसहित म बताउन चाहन्छु, भेरिफिकेसन प्रोसेसमा डकुमेन्टेसनमा सुप्रिम कोर्ट लाइन्सको गाइडलाइन्समा कहीँ पनि लेखेको छैन कुनै पनि जातिगत प्रश्न सोध्नु भनेर। त्यहाँ भेरिफिकेसन अफिसरहरूले के सोध्छ भन्दाखेरि तपाईँ नेपालबाट कहिले आउनुभयो, तपाईँको नेपालमा को को छ भन्ने। अर्थात् यो के बुझायो भन्दाखेरि हाम्रो टाउकोमा लाग्ने ढाका टोपीलाई प्रश्न उठाएको। आज आसामको गोर्खा कुनै पनि शान्ति बसेको छैन, तर हामी आतङ्कित भएको छैन, किनकि हाम्रो पास तथ्यपाती छ। र आसामबाट बाहिर बस्ने जति पनि हाम्रो तथाकथित नेताहरू छ, उहाँहरूले भन्छ, कतिपयले भनेको कुरा हामीले न्युज मिडियामा त हामीले सुन्नु पायौँ कि जतिपयको डकुमेन्ट थियो उहाँहरू त खाँटी गोर्खे, उहाँहरूको नाम अन्तर्भुक्त भइहाल्यो, डकुमेन्ट नहुनेहरूको चाहिँ छुटेको छ भन्ने कुरा चाहिँ उहाँ मन्तव्य राखेको छ। यो चाहिँ सबैभन्दा ठुलो दुर्भाग्यजनक, ग्राउन्ड रियालिटीलाई नपढी मन्तव्य दिनु चाहिँ भनेको यो सबैभन्दा दुर्भाग्यजनक गणतान्त्रिक देशमा। हाम्रो हातमा सुप्रिम कोर्टको गाइडलाइन्सको अनुसार 1971 24 मार्च यो चाहिँ ट्यागलाइन हो। यसको अगाडिको जति डकुमेन्ट जो 15 डकुमेन्ट रेलिभेन्ट डकुमेन्ट भनेको छ, त्यो कम्प्लिट डकुमेन्ट हामीले सबमिट गर्नेको बावजुद पनि हाम्रो मानिसको नाम आएको छैन। फर इक्जाम्पल तपाईँलाई भन्नु चाहन्छु, मेरो नाम हो गोपाल तामाङ, मैले एउटा लिगेसी चलाएँ। फर इक्जाम्पल 1965को भोटर लिस्ट मैले चलाएँ, मेरो चाहिँ नाम आउने तर मेरो कान्छो भाइको नाम आएन। यो कसको गल्तीले गर्दाखेरि? के त्यो कान्छो भाइको डकुमेन्ट नहुनेले गर्दाखेरि हो? अलरेडी उसको दाजुले त प्रमाणित भइसकेको छ नि, एनआरसीमा त इन्क्लुजन भइसक्यो नि। त्यो तथाकथित नेताहरूलाई भन्नु चाहन्छु, हेर्नुहोस् आसामको माहौलमा तपाईँले स्टडी गर्नुहोस् अनि मात्रै तपाईँले मन्तव्य राख्नुहोस्, किनकि तपाईँको मन्तव्यले गर्दाखेरि हामीलाई दुःख परिरहेको छ आसाममा। र 1971को अगाडिको डकुमेन्ट दिनेको बावजुद पनि हाम्रो मानिसको नाम एनआरसीमा अन्तर्भुक्त भएको छैन। यो तपाईँहरूको प्रेस माध्यमबाट म स्पष्टकरण गर्न चाहन्छु, 1 लाख गोर्खा जो एनआरसीबाट अन्तर्भुक्त भएको छैन, they are the प्रकृति, they are the genuine Gorkha of the nation.
र उहाँहरूले पास 1971को अगाडिको डकुमेन्ट सबमिट गरेको छ। भए पनि फर इक्जाम्पल कस्तो डकुमेन्ट छ उहाँहरूको पास? माटी खजाना रसिद छ, 1965को लेटर वर्तमानको तक छ टिल डेट, भए पनि उहाँहरूको परिवारको नाम अन्तर्भुक्त भएको छैन। यो फोल्ट कसको? यो फोल्ट त सरकारको। सरकारको प्रत्यक्षमा हामीले बोल्नु, एगेन्स्टमा बोल्नु छोडेर उहाँहरूको तथाकथित नेताले यदि हाम्रो माथि प्रश्न उठाउँछ भने यो दुःखलाग्दो घटना हो। सेकेन्ड डकुमेन्टेसन हेर्नुहोस्, 1951को लेटर, 1971को डकुमेन्टेसन छ हामीसँग। हामीले 1960को भोटर लिस्ट दियौँ, तर यो 1960को भोटर लिस्टको डकुमेन्ट इलेक्सन अफिस अफ आसाममा छैन। यो कसको गल्ती? यो हाम्रो गल्ती हो कि आसाम सरकारको गल्ती हो? सेकेन्डमा PRC जो एउटा एलिजिबल डकुमेन्ट हो, 1971को अगाडिको हाम्रो संस्था, हाम्रो मानिसले सबमिट गर्यो PRC, but त्यसको कुनै परिवारको नाम आएन। किन आएन? किनकि PRCको रेलिभेन्ट सोर्स नै छैन। यो कसको गल्ती? डेफिनेटली सरकारको गल्ती। तर सरकारले आफ्नो गल्तीलाई लुकाउनु छोडेर सरकारले भन्छ गोर्खाहरूले चिन्ता गर्नु पर्दैन। तर हाम्रो यो प्रेस माध्यमबाट भन्नु चाहन्छु, गोर्खा अति नै चिन्ता गर्नु जरुरत छ। यदि NRCमा नाम आएन भने 31 अगस्त 2019मा नाम नआउँदाखेरि उहाँहरूको सेकेन्डरी अप्सन कहाँ छ? FT, foreign tribunal मेजिस्ट्रेटको अगाडि गएर गोर्खाले म भारतको नागरिकता हो भनेर प्रमाणित गर्नुपर्ने बेला आएको छ। यो सर्वश्रेष्ठ गणतान्त्रिक देशमा एउटा गणतान्त्रिक हत्या गरेको हो भन्ने हाम्रो धारणा छ। आज हामी FTमा गएर हामीले प्रमाणित गर्नुपर्ने बेला भएको छ कि हामी भारतको नागरिक हो भनेर। तर त्योभन्दा पनि ठुलो NRC नहुने अगाडिबाट नै आसाममा बसोबास गर्ने गोर्खाहरूलाई षड्यन्त्रमूलक भावे एउटा गणतान्त्रिक देशमा गणतान्त्रिक अधिकार हाम्रो हनन गरेको छ। त्यो खननको नाम हो डी भोटर। आसामको गोर्खालाई डी भोटर अर्थात् डाउटफुल भोटर्समा सजाएर यो जातिको सम्प्रदायलाई कसरी NRCबाट हामीले वञ्चित गर्न सक्छौँ भन्ने एउटा प्री प्लान, मेच्योर्ड प्लान बनिसकेको थियो, जसले गर्दाखेरि नियरली तपाईँको 30,000 गोर्खाहरू डी भोटर छ। तर हकिकतमा तिनीहरू डी भोटर हुनै सक्दैन, किनकि फरेन एक्ट अफ 1946को क्लास 2ले पनि हामीलाई इलिगल इमिग्रेन्ट्स भन्नु सक्दैन।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।